सात दल र माओवादी पहिले साथी थिएनन्। उनीहरूको बाटो फरक थियो। तर 2005मा उनीहरूलाई एउटै कुरा चाहिएको थियो, राजतन्त्रलाई निर्णायक चुनौती दिने साझा शक्ति। सात राजनीतिक दल र माओवादी पहिले एउटै बाटोमा थिएनन्। दलहरू संसदीय लोकतन्त्र पुनर्स्थापना चाहन्थे। माओवादी भने आर्म स्ट्रगल मार्फत राज्य पुनर्संरचना गर्न चाहन्थे। एक पक्ष संसदतर्फ फर्किन चाहन्थ्यो, अर्को पक्ष पुरानो राज्य संरचना नै बदल्न चाहन्थ्यो। तर 2005सम्म आइपुग्दा परिस्थिति फेरिसकेको थियो। दुवै पक्ष कमजोर मोडमा पुगेका थिए। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनपछि दलहरू दबावमा थिए, नेताहरू निगरानीमा थिए, राजनीतिक गतिविधि सीमित थियो। अर्कोतर्फ माओवादीलाई पनि खुला राजनीतिमा आउने बाटो चाहिएको थियो। लामो सशस्त्र सङ्घर्षपछि उनीहरूलाई पनि थाहा भइसकेको थियो, केवल युद्धबाट मात्रै राजनीतिक समाधान सम्भव छैन। यही बिन्दुमा दुवै पक्षले एउटै कुरा बुझे, एक्लै राजतन्त्रलाई निर्णायक चुनौती दिन कठिन छ। दलहरू एक्लै कमजोर थिए। माओवादी एक्लै स्वीकार्य राजनीतिक शक्ति बन्न सकेका थिएनन्। त्यसैले उनीहरूबीच साझा राजनीतिक भाषा बन्न थाल्यो, पूर्ण लोकतन्त्र, संविधान सभा र राजतन्त्र विरुद्ध जनआन्दोलन। 12 बुँदे समझदारीको मूल अर्थ यही थियो। माओवादीले बहुदलीय प्रतिस्पर्धामा आउने सङ्केत दिए। दलहरूले संविधान सभाको बाटो स्वीकार गरे र राजतन्त्र विरुद्ध साझा मोर्चा बन्यो। यो केवल राजनीतिक सम्झौता थिएन, यो दुई फरक शक्तिहरूको रणनीतिक मिलन थियो। एक पक्षलाई सडक चाहिएको थियो, अर्को पक्षलाई वैधानिक राजनीतिक प्रवेश चाहिएको थियो। दुवैलाई जनसमर्थन चाहिएको थियो र दुवैको साझा लक्ष्य बन्यो राजाको प्रत्यक्ष शासन अन्त्य गर्ने। तर यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो समझदारी काठमाडौँमा बनेन, यो न्यू दिल्लीमा बन्यो। अब प्रश्न आउँछ, दिल्ली किन? अर्को भागमा हामी यही प्रश्न खोल्छौँ। नेपालको राजनीतिक सम्झौता न्यू दिल्लीमा किन बन्यो? यस्ता ऐतिहासिक राजनीतिक एक्सप्लेनर्सका लागि पोलिटिक्स सेन्टरलाई फलो गर्नुहोस्।